यहाँहरूलाई खुसीसँग भन्न म हलिउडमा पनि पुगेँ।
ए, हलिउडमा पनि काम गर्नुभयो, काम चाहिँ गर्नु पुग्नुभयो जस।
नै मैले काम गरिनँ, म घुम्नको लागि गएको थिएँ। त्यहाँ जाँदाखेरि पनि मैले अथवा चर्चित सिनेमाहरू अर्थात् कतिपय चाहिँ
तपाईँ आएर सिनेमा बनाउनु भयो, तर त्यो बेलामा सिनेमाको प्याटर्न अलिकति चेन्ज भइसकेको थियो। जतिखेर तपाईँ काम गर्नुहुन्थ्यो समकालीन त्यो बेलाको राजेश हमालज्यू, भुवन केसी, शिवश्रेष्ठ उहाँहरू पनि सक्रिय चाहिँ हुनुहुन्थ्यो, तर यद्यपि यो समयमा आएर चाहिँ एक्सन किङहरू भनेर अरू स्थापित भइसक्नु भएको थियो। निखिल उप्रेतीज्यू, विराज भट्ट, रमित ढुङ्गाना, होइन, अलिकति फरक पाउनुभयो कि त्यो बेलामा बनाउँदाखेरि?
एकदम एकदम नै मैले फरक भन्दा पनि मैले के पाएँ भन्दाखेरि सिनेमा सबै मलाई यसरी भनियो कि सिनेमा कम्प्लिट भएपछि मैले चलाउनुको लागि, यहाँ रिलिज गर्नुको लागि मैले ठुलो कोसिस गरेँ, तर त्यसमा मैले धेरै कुरा महसुस गरेँ। के महसुस गरेँ भने अब फिल्म रिलिज गर्नुको लागि 1 वर्ष 1.5 वर्ष कुर्नुपर्ने, अझ काठमाडौँमा त 3-4 वर्ष कुर्नुपर्ने। मैले भने यो के तरिका हो, यो त तरिका राम्रो भएन। मैले धेरै हाम्रो सङ्घ संस्थाहरू थिए, त्यहाँ गएर मैले धेरै किसिमको एउटा आवाज निकालेको छु। किनभने विदेशी चलचित्र चाहिँ नि यहाँ ठाडो रिलिज गर्ने, अनि सिनेमा हलमा पनि एकदमै ठुल्ठुलो हलहरू उपलब्ध गराउने, अनि नेपाली सिनेमालाई चाहिँ नि किन यसरी कुर्नुपर्ने, किन रिलिजको टाइम नदिने भन्ने कुरा मैले धेरै आवाज निकालेँ है। अनि त्यो निकालेपछि त्यहाँनिर के भयो भन्दाखेरि यो त हाम्रो देशमा हाम्रै सिनेमालाई थिचोमिचो भयो होइन। अनिखेरि त्यो कुराले गर्दाखेरि मेरो मन एकदमै ऊ भएर गयो, किनभने धेरै 20-25वटा सिनेमाहरू लाइनमा भएको मैले थाहा पाएँ। अनि त्यो कुराले गर्दाखेरि एक किसिमको ममा निराशपन आयो। अनिखेरि फेरि अर्को कुरा चाहिँ नि सिनेमा हलमा चले पनि त्यसलाई रकम चाँडो नदिने, सिनेमा हलले के गर्ने के गर्ने, यस्ता धेरै कुराहरू झेल्नु पर्यो। अनि त्यो कुराले गरेर र अर्को चाहिँ नि के भयो भने यो त्यो बेलामा न्यू जेनेरेसनहरू, मैले न्यू जेनेरेसन भने मैले निखिल
निखिल उप्रेतीजीसँग काम गर्नुभएको छ मैले भर्खरै,
दिलीप दुईजनालाई मैले गरेको थिएँ। मैले निर्देशन पनि आफैले गरेको थिएँ त्यो चलचित्रमा। तर चलचित्र नचलेको होइन, चलेको हो, तर कतिपय कुराहरू चाहिँ नि अलिकति चलचित्रलाई कतिपय मभन्दा अगाडिका धेरै निर्माताहरू, यो सिनेमा मेकरहरू, उहाँहरूमा एक किसिमको निराशपन आइसकेको रहेछ। त्यस भएर लगानी धेरै ऊ भयो, धेरै डुब्यो, धेरैको ऊ भयो भन्ने कुरा धेरै आयो। र पछि पछि चाहिँ नि अहिले यो डिजिटल सिस्टम आएपछि मलाई एकदम खुसी लागेको थियो, खुसी लागे पनि छ, किनभने धेरै कुराहरू जस्तो नेगेटिभका कुराहरू भए, एडिटिङका कुराहरू भए, धेरै कुराहरूको खर्च कटौती हुन्छ। र मैले एक किसिमको क्यालकुलेसन पनि गरेको थिएँ कि कति कटौती हुने रहेछ भन्ने कुरा, र प्रिन्ट निकाल्नु पर्थ्यो त्यो बेलामा सिनेमा हलहरूमा चल्नको लागि, त्यो प्रिन्ट पनि अहिले त निकाल्न नपर्ने, धेरै कुराहरू धेरै छ।
धेरै सजिलो भयो अहिले। तपाईँ त्यो बेलाको न्यू जेनेरेसन भन्नुभयो होइन, निखिल उप्रेती यद्यपि त्यो बेलामा भर्खर भर्खर आइराख्नु भएको थियो, उहाँसँग काम गर्दा कस्तो लाग्यो फेरि?
हजुर ठिक छ होइन, अलिकति काम गर्नलाई के थियो, मैले अघि नै सुरुमा भनेको थिएँ, सिनेमामा हामी कुनै पनि टेकहरू लिँदै गयो भने हामीलाई एक किसिमको डाइरेक्टरको उन त धेरै टेक होइन वा टेक चल्छ भन्ने हिसाबले टेक लिने चलन थियो, किन भन्दाखेरि नेगेटिभ बढी जान्छ भन्ने हिसाबले। तर त्यो बेलामा पनि हुन त मैले नेगेटिभ पनि गरे हो, तर त्यो बेला मैले त्यो पहिला पहिला हाम्रो उसमा चाहिँ नि कलाकारहरूमा कस्तो हुन्थ्यो भन्दाखेरि अभिनय गर्दाखेरि चाहिँ नि एकदमै त्यसलाई मेहनत गर्ने, डायलगहरू एकदम त्यसलाई रट्ने, एकदम उ गर्ने चलन हुन्थ्यो।
रट्ने होइन
तर अहिले पछि आएर चाहिँ नि मैले न्यू जेनेरेसनहरू जति पनि देखेँ उहाँहरू त्यति सिरियस भएको लागेन।
लागेन।
किनभने कतिपय कुराहरूमा हुन त अरू अरू सिनेमा पनि खेलियो आएर त्यहाँ पनि के देखेँ भने भन्दाखेरि त्यो संवाद जुन हातमा हुन्छ त्यो संवाद ए यसो भनेर काम चलाऊ, तर म भन्छु त्यसो हुनु हुँदैन। किनभने त्यो संवादलाई खेलाउन जान्नु पर्यो, त्यही अनुसार आफूले।
त्यस्तो खालको कुराकानी हुन्थ्यो दाइ। राजेश हमालजीले कतिसम्म लिनुहुन्थ्यो थाहा छ दाइलाई?
म त्यसरी कहिले पनि मैले सोजी खोजी गरिनँ। तर सुरुको चलचित्रहरूमा चाहिँ नि मैले कम नै भेटाएको हुँ। किनभने
भन्न मिल्छ दाइ आज स्क्रिनमा मिल्छ भने मात्रै, त्यो पनि गोप्य राखौँ होइन,
होइन यो चाहिँ नि जस कम हो, गोप्य किन राख्नु पऱ्यो, कम हो होइन।
कम हो
अब त्यसमा चाहिँ नि कतिपय चलचित्रहरूमा जाँदाखेरि कतिपय सिनेमाहरू मैले छोडिदिए पनि छु,
पैसा नभएको कारणले, नपाएको कारणले, नदिएको कारणले, पारिश्रमिक।
पैसा टाइममा ऊ नभएको कारणले मैले 3-4 वटा मेरो हिसाबमा अझ बढी होला,
ओके, मार्केटमा अहिलेसम्म तपाईँको पैसा उठ्नु नै त्यो बेलाको छ भने यदि उठ्थ्यो भने कति जति आउला अहिले?
त्यस्तो त म भन्न सक्दिनँ। त्यो बेलामा अब सिनेमै 35-40 लाखमा ऊ हुन्थ्यो। त्यस्तो हो नि भने त्यसरी उठ्ने नै हो भने त मेरो होला 2 लाख 3 लाख होला है।
2 लाख होला।
अब त्यो बेलाको र अहिलेको त फरक भयो।
अब फरक छ। अब अहिले एउटा विवाद के आइरहेको छ भने पछिल्लो समय हाम्रो माग्ने बुढा हुनुहुन्छ नि, उहाँले एउटा चलचित्रबाट 61 लाख रुपियाँ लिनुभयो होला, भयो अरे भनौँ न।
हो
अझै ऋषि सरले भन्दै हुन्थ्यो, ऋषि लामिछानेज्यूले भन्दै हुन्थ्यो, उहाँले 60 लाख, 60 होइन, उहाँलाई 1 करोड दिनुपर्ने हो खास भन्दै पनि हुनुहुन्थ्यो कि। के लाग्छ तपाईँलाई अहिले चलचित्र क्षेत्रमा एक त मन्दी चलिरहेको छ, सिनेमा भनेको जस्तो चलिरहेको छैन, कलाकारलाई यति धेरै, एकजना कलाकारलाई यति धेरै पारिश्रमिक दिएर अरू कलाकार पनि त हुन्छ नि होइन, उहाँ मात्रै एकजना कलाकारले त सिनेमा नबन्ला, एउटा टिमवर्क हो, क्यामेरालाई दिनै पर्ला, टेक्निसियन ग्रुपलाई दिनै पर्ला, सबै गर्दाखेरि तर फिल्मबाट त खासै पैसा उठेको देख्दिनँ हामीले।
हो एकदमै एकदमै
पछिल्लो समय 12 गाउँ र केही चलचित्र जस्तै पूर्णबहादुरको सारङ्गी, यो दुईटा चाहिँ बम्परै गर्यो।
हो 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 हो
त्यसपछिका दिनमा त खासै छैन, कलाकारहरू मात्रै कमाइरहेको मोटाइरहेको देख्यौँ नि हामीले त।
हो छक्का पन्जाले पनि राम्रो गर्यो होइन।
अनि उहाँले पनि राम्रो गर्नुभएको छ।
त्यो यसो हो, त्यो कसरी ऊ हुनुपर्छ भन्दाखेरि एक हो यही कुरा यो सिनेमा लाइनको साथीहरूले यही कुरा भयङ्कर गहिरिएर सोच्नुपर्ने हुन्छ। तर फेरि यसको अर्थ फेरि अर्को पनि लाग्छ। त्यो बेलामा एउटा सिनेमा हेर्न जानको लागि अराउन्ड 15 रुपियाँ,
विशेष तिम्रो अगाडि बसेर सिटमा हेर्थ्यौँ हामी फुच्चे बेलामा, 3 रुपियाँ थियो दाइ।
अनिखेरि 3 रुपियाँ होइन। अहिले अब त्यो बेलामा एकदम अलिकति उसमा माथि बाल्कोनी के उसमा बसेर हेर्नलाई अलिकति त्यसको त्यो 8, 6-7 रुपियाँ कति थियो होला। र त्यो र अहिलेमा के छ भन्दाखेरि सिनेमा हेर्न जाने मान्छेले चाहिँ नि अहिले 1000 घटी मेरो हिसाबमा नसोचे नि हुन्छ। किन भन्दाखेरि 400-500 टिकटको लागि अब त्यहाँ पपकर्नहरू के के यताउता ऊ हुँदाखेरि त्यहाँ चाहिँ नि जस्तो भयो नि 900-1000 पऱ्यो। अब हुन त अब त्यतापट्टि भन्दा पनि एउटा टिकटको 450 भएपछि 400, 450, अराउन्ड 500 भनेपछि प्रड्युसरलाई पनि त्यही हिसाबले पैसा आउने भयो होइन।
हो,
त्यो हिसाबले पैसा आउने भएपछि अनि कलाकारलाई पनि त्यही हिसाब दिनु पर्यो, किनभने कलाकारहरूलाई पनि उसले कमाएर दिने हो।
तर यो पनि देखिरहेका छौँ नि दाइ, त्यो बेलामा हलमा गएर बोरामा रिल हालेर लानु पर्थ्यो फिल्म देखाउनलाई, पछि बोरामै पैसा हालेर आउँथ्यो पनि।
हो हो
अब अहिले हलमा फिल्म हेर्नु देखाउनुको लागि पेन ड्राइभमा लिएर गयो, गोजीमा हालेर लिएर गयो, लास्टमा हलबाट पैसा पनि गोजीमा मात्रै अट्छ अरे नि त दाइ, झोलामा पनि अट्दैन अरे, मतलब झोलामा पनि पुग्दैन अरे।
होइन, यो पनि म हो भन्दिनँ, किनभने यहाँले अहिले भर्खर भन्नुभयो जस्तो बारगाउँ, छक्का पन्जा
केही चलचित्र छोडेर।
छोडेर नै यसो छ होला, त्यो त यो संसारकै, म हाम्रो नेपालको मात्रै भन्दिनँ, संसारकै इभन हलिउड भाग्यवश सिनेमाहरू फ्लप भएको त हामीले देखिरहेका छौँ। अब इन्डियाका कैयौँ लगानीका सिनेमाहरू मैले अघि नै फेरि अघि नैको कुरासँग जोड्नुपर्छ, त्यसमा अभिनय गराउने, त्यसमा फिट हुने मान्छे छान्ने, त्यो चाहिँ नि म अलिकति बढी चाहिँ नि कसलाई देख्छु भन्दाखेरि इन्डियनहरू यसमा अलिकति चनाखो छन्। यिनीहरूले यो रोल यो चाहिन्छ भनेपछि त्यो नै चाहिन्छ नै यिनीहरूलाई, हजुर। अनि त्यसबाट एकदमै हुँदै नहुने भयो भने मात्रै अल्टरनेटमा सोचिन्छ। त्यो हलिउडमा त झन् त्यही हो।